सुपा देउराली कस्तो लाग्यो त ल भन्नु ल।
धेरै राम्रो छ। कहिले नहेरेको
ल गाइस, अब सुपा देउराली घुम्ने भनेर सबैले भने, अब यहाँ कम्प्लेन आउनु लागिसक्यो, थाकेछन् घुमेर। अब यहाँ हाम्रा अब भाउजू बुहारी नानीहरूलाई, हाम्रा नानीहरूलाई चाहिँ गाह्रै भएछ, धौ भएछ। अनि त्यो भएर राम्रो लागेन अरे।
होइन, राम्रो जाति पिति छ, तर अरूले ओ के के नै छ भनेर हेर्न गएको, ठिकै ठिकै रहेछ।
हजुर हजुर।
त्यही हो, त्यो पिङ रहेछ लुटार मात्रै, त्यो एकचोटि घुचुडेपछि 450 खाइदिइहाल्यो। त्यसपछि अब त्यस्तै त्यस्तै पिङ भनेर वा वा नगर्नु होला, त्यही हो।
ओहो, ल ल ल ल भाउजू,
मेरो भनाइ त्यति हो, यति मात्रै।
ल त भाउजू ल।
अरू भन्ने कोही छ कि?
Hello guys, welcome to my new blog. अब हामी चाहिँ सुपा जाँदैछौँ, टक्क सुपा जाने धुम धमाका छ। अब सबै अब टक्क हाम्रो बच्चाहरू यताहरू सबै फ्यामिलीहरू जाँदैछ। हाम्रो साइल त फेरि ठक्क यता स्टाइलमा ठक्क है दाइ। अनि सुपाको यात्री हो, लास्टसम्म हेर्नु होला गाइस। यति भन्दै हामी यहाँबाट पनि अघि बढ्छौँ। हाम्रो ड्राइभर साहब यता हुनुहुन्छ। अब टक्क हामी सबै बसिसकेको अवस्था छ। अब यहाँबाट टक्क लागिन्छ हामी। कहाँ लागिन्छ अरे मेरो मान्छे भन्नु त?
सुपा।
सुपा देउराली। अब ट्याक्क हामी यहाँबाट पनि लाग्यो।
ओहो, यो बाबु को हो त? मोटा यस्तो यस्तो बल्ल भेट भयो त।
अनि हो र दाइ, ल दाइ,
कहिले आइयो?
हाम्रो भान्जी यता बसिरहनु भएको छ। मामा भान्जीको पोजो। हाम्रो केटाकेटी नि उता ठक्क बसिरहेछन्।
तान्छु फर्की।
टक्क हाम्रो फेरि साइलले फेरि मान्दै मान्दैन, उत्रिहाल्नु पर्छ। ल गाइस, हामी अब चाहिँ टक्क धारापानी पुग्यो। अब ठ्याक्क प्रायः टाल्छ हाम्रा माइजूहरू ठक्क सब प्याकिङमा छन् र सब मोर मस्ती गरिरहेछन् होइन। टक्क लाएर हाम्रो भन्दै त नानीले यता बोल्दैन त के हो, अंश त बोल्दैन त, अंश के हो?
बोल आरबी बोल ल।
ल
हाई किन त्यसो गर्ने?
बोलिदियो
हाई गाइस ल।
छिच्चो।
आइरहेको सानो छोराले हाई भन्दिल, हाई भन्दिल।
ल अब यहाँदेखि पनि हामी धारापानीदेखि निरन्तर लाग्छौँ। दाइले गाना चलाएन, त्यहाँबाट कपिराइट भएर अनि बाटोमा खासीमा गर्दैन भिडियो, कपिराइट आउँछ, त्यो भएर अनि हेर्दै राख्नु होला। अब यहाँबाट पनि हामी चट्ट धारापानीबाट अघि बढेको अवस्था छ। ल गाइस, हामी चाहिँ अब सुपा पुग्न लागेको अवस्था छ। अब हाम्रो दाइ चाहिँ अनि एकदम निरन्तर अघि बढ्नुभयो। मौसम चाहिँ चिसो चिसो भए पनि हामी चाहिँ होइन बाटो चाहिँ तताइरहेका छौँ। अब हाम्रो साथमा यता भान्जी हुनुहुन्छ। अनि ठक्क पछि हाम्रो फ्यामिलीहरू अब ठक्कै हिँड्नुभएको छ, मुख ढाँटेर उल्टी गर्दै खाँदै वा वा गर्दै गर्नुहुन्छ। सबै उल्टी गर्ने मान्छेहरू यता पछि छन्, कस्तो रे वु गर्ने छन्। म एक्चुली सुपा पुगेको अवस्था। अनि दाइहरू टक्क अब हाम्रो फ्यामिलीहरू त्यता जिपमा उता छन्। त्यो भन्दै अब हामी यहाँ हल्का रमाइलो गरिन्छ, के के छ अब देखाउने प्रयास गर्नेछु। यो सुपाको मन्दिर भयो, तपाईँले देखिरहेको यो यहाँ सुपाको मन्दिर यो तपाईँले देखिरहेको। मान्छेको भिडभाड छ। आज चाहिँ त्यति हुँदैन, शनिबार चाहिँ धेरै भिडभाड हुन्छ।
अब देख्न सकिन्छ यहाँ पूजापाठका सामानहरू यहाँ टन्न पाउँछ। यहाँ पूजापाठका सामानहरू जताकतै पूजापाठका सामानहरू बेचिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। राम्रा राम्रा नानीहरू पनि आउनुहुन्छ यहाँ। होइन र दाइ, सक्छ त भन्नु त? ए साल दाइ सक्छ त भनिदिनु त?
सक्दैन सक्दैन सजिलो सक्दैन।
सक्दै सक्दैन भनिदिनु नि दाइ।
हामी आज टुरमा बसिरहेको है, अब चाहिँ ठिक छ।
अनि ल गाइस, हाम्रो दाइ फेरि धेरै लजाले हुनुहुन्छ, त्यति बोल्नुहुन्न क्या, त्यो भएर पनि होइन भाइ चाहिँ धेरै बोल्छ। त्यही नै अब दाइ फेरि एकदम पुरा हावामा चलाउँछ, फेरि दाइ डेन्जर छ क्या। अब आफ्नै दाइ हो, अब हामी पनि दाइ अब चाहिँ यो खानासाना खाइन्छ, नास्ता सास्ता के के खाइन्छ। अब फ्यामिलीसँग घुम्न मजा त्यति आउँदैन क्या, भिडभाडका बच्चा बच्ची यताउति है। हामी त किउपुरी मान्छे होइन र दाइ? अनि हाम्रो दाइले फेरि मस्त ड्राइभिङ गर्नुहुन्छ। गाइस यस्तै छ अब जिन्दगी घुमिरहेछ। पहिले अहिले मान्छे कति थियो, अहिले चाहिँ पछि खाली खाली फेरि दुईजना माथि व्यस्त हो। फेरि टक्क अघि हेर्न सक्नुहुन्छ सुपा देउराली, मजाको भ्यू आएको छ यार त यार। गाइस हामी अहिले नरपानी छौँ। नरपानीमा टक्क आएर हाम्रो गाडी पार्किङ गर्यो। पार्किङ गरिसकेपछि अब हामी कहाँबाट नास्ता सास्ता खानासाना जे जे मिल्छ खाना खाना गइन्छ। यो नरपानीको दृश्य हो, तपाईँले हेरिरहेको देख्न सक्नुहुन्छ गाइस। बबाल दाइले चाहिँ चियाको मोर मस्ती ल्याइरहनु, मजा ल्याइरहनु भएको छ हाम्रो दाइले।
क्या
मजा आइरहेको छैन चिया खानु दाइ। अनि म पनि यता चिया पिउँदै बसिरहेको छु एकदमै गाइस। होटलमा ठक्क बसिरहेछ। अनि अरू घुम्न गएँ हामीले, कति घुम्ने त सुपा अब कति देखाउने हो भिडियोमा भन्दा पनि त्यता म खासै गएन। चिया खानेमा आउनु मर्निङ मर्निङ मजाको छ चिया पनि, अलिकति मिठो टक्क चिनी टक्क राखेर हाम्रो दाइले पुरा मोज गर्नुभएको छ। अब 2 बजीको आज कार्यक्रम स्टार्ट चाहिँ जारी छ होइन दाइ? अनि कस्तो लागेको छ त दाइ खाना, कस्तो ठिक छ? ठिक छ नि? अब चाहिँ नास्ता सास्ता गरिन्छ अनि टक्क यहाँ भात पनि अब खाइन्छ एकैछिन, खाना नास्ता एकछिन हेर्ने भयो गाइस। सुप आएर अरूले ननभेज खान्न र दाइले चाहिँ ननभेज नभई हुन्न। ल गाइस हामी चाहिँ अब ट्याक्क सुपाभन्दा यता साइडमा छौँ। अब ट्याक्क हामी हाम्रो अब केटाकेटी कता छन् अब तिनले उठाउन गइन्छ यहाँबाट स्याट्टा लाएर। अनि अब हामी पनि घर फर्किन्छौँ यहाँदेखि अब ट्याक्क लाएर। यति भन्दै तपाईँले हेर्नु होला, हेरेर साथ सपोर्ट गर्नु होला।
अब हामी चाहिँ यहाँबाट मान्छेहरू उठाएर हामी अब चाहिँ ढाकाबाङको तर्फतिर लाग्दैछौँ। अब यहाँ मान्छेहरूलाई वेटिङ गरिरहेको, यहाँ फोटो खिच्न अलिक व्यस्त हुनुभयो। ठिक छ, हामी म्यानेज गर्दैछौँ। यहाँबाट चाहिँ अब हिँड्ने बेला भइरहेछ। हामी चाहिँ अब नजिक नजिक चाहिँ जाँदैछौँ। यस्तै छ।
र अब ए सुपा घुम्न आएको टोलीहरू, ल यिनी घोपा आएका टोलीहरू अहिलेसम्म थाकेनन्। अब 4 घन्टा 5 घन्टा घुमेर पनि पुरा राम्चीहरू। हाम्रो दिदी किन हो त भाग्न डराउनुहुन्छ त? क्यामेराले केही गर्दैन हौ दिदी। टक्क ल ल
यिनी यहाँ बस्ने डर्ने हुन्, अरू केटाकेटी छन् के हुन्छ र?
ल यता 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 फर्क यता, ल ल यता हेर त, ल सबैले ल यता हेर भन त यिनलाई, ल घाँस हाल्दैन। हाम्रा यिनी सुपा घुम्न आएका राम्चीहरू भनौँ कि सुपारी भनौँ। ल बबाल छ, ल रमाइलो हो। अब हामी यहाँबाट जान्छौँ, यहाँबाट फर्किन्छौँ, हामी फर्किन्छौँ।
त्यही त मैले भन्दा जरिवाना गर्नु।
अब हामी यहाँबाट हामी अब लागिन्छ ढाकाबाङतिर।
गाइस बिहान आएको 11 बजे, अब चाहिँ यहाँ निरन्तर हामी फर्किने प्रयास गर्नेछौँ यहाँबाट। अब हामी यहाँबाट पनि अब लाग्यो निरन्तर अब घरतिर लागिन्छ। सबै बसिरहेको छ हाम्रो भान्जी, यता हेर्नु के भान्जी। ल ल सुपा देउराली कस्तो लाग्यो त ल भन्नु ल।
धेरै राम्रो छ। कहिले नहेरेको
ल गाइस यहाँ अब सुपा देउराली घुम्ने भनेर सबैले भने, अब यहाँ कम्प्लेन आउनु लागिसक्यो, थाकेछन् घुमेर। अब यहाँ हाम्रा अब भाउजू बुहारी नानीहरूलाई, हाम्रा नानीहरूलाई चाहिँ गाह्रै भएछ, धौ भएछ। अनि त्यो भएर राम्रो लागेन अरे।
होइन, राम्रो जाति पिति छ, तर अरूले हो के के नै छ भनेर हेर्न गएको ठिकै ठिकै रहेछ।
हजुर हजुर।
त्यही हो, त्यहाँ त्यो पिङ रहेछ लुटार मात्रै, त्यो एकचोटि घुचुडेपछि 450 खाइदिइहाल्यो। त्यसपछि अब त्यस्तै त्यस्तै पिङ भनेर वा वा नगर्नु होला। त्यही हो,
ओहो ल ल ल ल भाउजू,
मेरो भनाइ त्यति हो, यति मात्रै।
ल त भाउजू ल।
अरू भन्ने कोही छ कि? भन्नु न।
ल गाइस हामी चाहिँ अब रातामाटाको ओह्रालो पुगिसकेको। अब हामीलाई अब यहाँबाट म्याक्सिमम् नै घर पुग्नलाई अब हामीलाई 15-20 मिनट लाग्छ। ब्लग मैले यहीँ एन्डिङ गरेँ, अब रात परिसक्यो गाइस, अब के देखिन्न है, मोबाइलमा चार्जर पनि छैन। कुरो बुझ्नुभयो होला, मन पऱ्यो भने अब कमेन्ट गर्नु होला, के लाग्यो कस्तो लाग्यो, केही गल्ती भयो भने सुझाव दिनु होला। त्यति भन्दै नेक्स्ट ब्लगमा मिल्ला गाइस। ओके।